आमेन। हुन्छ, धन्यवाद प्रार्थनाको निम्ति। हामी अझै यो मन्दिरको विषयमा हेर्दै गरौँला। अनि यो मन्दिरको विषयमा एकदम बेसिक कुरा हो, तपाईँले सबैले जानेको बुझेको कुरा हो। तर यो मन्दिरको चित्रले हामीलाई यो पदहरूलाई बुझ्ने सहायता दिन्छ। अनि त्यसकारण यो मन्दिरको चित्रलाई याद गर्नुहोस्। पवित्र स्थानमा जहाँ चाहिँ हाम्रो आत्मा छ, हामी विश्वास गरिसकेर हामी त्यो आत्मा जिउँदो छ, हामीसँग बास गरेको परमेश्वर नै हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ त्यहाँ। अनि हाम्रो नयाँ आत्मा छ, त्यसकारण हामी भित्र हाम्रो आत्मा जिउँदो छ, तर बाहिर त्यो तीन तलको कोठाहरू छन् जहाँ चाहिँ हाम्रो मन छ, हाम्रो दिमाग, हामीले सम्झेको कुरा, हामीले सोचेको कुरा त्यो अझै फोहोर छ, अझै त्यसमा धेरै कुरा मिलाउनु पर्ने, यो त्यसमा नमिल्ने कुराहरू हामीले फाल्नु पर्ने अनि मिल्ने कुरा, राम्रो असल कुरा राख्नु पर्ने त्यो तीन तलाको घरमा। अनि त्यो कुरा चाहिँ हामीले विश्वासीहरूलाई हामीले बुझायौँ भने उहाँहरूलाई सहायता हुन्छ, यो लडाइँ गर्ने सहायता हुन्छ। आफ्नै मनसँग आफ्नै सोचसँग लडाइँ गर्ने सिकाउनु पर्ने हो। पवित्र आत्माद्वारा अनि परमेश्वरको वचनले हामीले आफ्नै सांसारिक सोचलाई हामी लडाइँ गर्नुपर्छ, शुद्ध बनाउनुपर्छ। यसको एकदमै मुख्य पद रोमीको पुस्तक 8मा भेटिन्छ। यो राम्रोसँग बुझाइदिन्छ यसले रोमीको पुस्तक 8 अध्यायमा। अनि एकजनाले पढ्न सक्नुहुन्छ रोमीको पुस्तक 8 अध्यायको 5 देखि 13 पदसम्म पढिदिनुहोस्। 5 देखि 13।
किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शारीरिकका कुरामा मन लगाउँछन्, तर आत्मामा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन्। यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन, तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूका आत्मा धार्मिकताको कारणले जिउँदा हुन्छन्। तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। यसैले त भाइ हो, पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ, किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। आमेन।
आमेन। हुन्छ, यहाँ पौलले राम्रोसँग बुझाइदिनुहुन्छ यो कुराहरू, यो आत्मा जिउँदो हुने तर शरीरमा मरेको, यो सबै राम्रोसँग बुझाइदिनु भएको छ। यहाँ हामी आफ्नै शरीर अनुसारको जीवन जिउन सक्छौँ कि आत्मा अनुसारको जीवन जिउन सक्छौँ? अविश्वासीले जसले विश्वास गरेको छैन आत्मा अनुसारको जीवन जिउन सकिँदैन। उहाँसँग पवित्र आत्मा छैन, है। उहाँसँग पवित्र आत्माको सहायता पनि छैन, त्यसकारण सके सक्दैन। एकचोटि यहाँ 7 पदलाई हेर्नुहोस्। जसको मन चाहिँ यो शरीरको निम्ति जुएको छ, परमेश्वरको विरोधमा जुएको छ, अनि परमेश्वरको इच्छा अनुसारको जीवन उहाँको आज्ञा पालन गर्न सकिँदैन, असम्भव छ, उहाँले पालन गर्ने सकिँदैन गरे 7 पदमा। किन सक्दैन? किनभने उहाँसँग पवित्र आत्मा छैन। उहाँको यो पवित्र स्थानमा पवित्र आत्माको काम छैन, त्यसकारण परमेश्वरको इच्छा अनुसारको जीवन जिउने असम्भव छ त्यो व्यक्तिलाई। यो चाहिँ अविश्वासी व्यक्ति।
जबसम्म हाम्रो जीवनमा पवित्र आत्मा आउँदैन, हामी परमेश्वरको निम्ति जिउने असम्भव छ। यो हामीले सक्दैनौँ आफ्नै शक्तिले। त्यसकारण यहाँ यो जसले चाहिँ शरीरको निम्ति जिउँछ अनि जसले परमेश्वरको पवित्र आत्मा पाउनु भएको छैन, उहाँले छान्न पनि सक्दैन, परमेश्वरको इच्छा गर्ने पनि सक्दैन। याद छ है, यो हामीले सिक्ने बेलामा त्यो मन्दिरको दुईटा ढोका जस्तै हुन्छ, एउटा सुनको, एउटा चाहिँ बाहिरको फलामको। अनि जबसम्म पवित्र आत्मा सुनको ढोकामा रहने आउँदैन, हामी ग्रहण पनि गर्न सक्दैनौँ, हामीले स्वीकार पनि गर्न सक्दैनौँ परमेश्वरलाई। अनि जबसम्म त्यो ढोका हामी खोल्दैनौँ, पवित्र आत्मा हाम्रो जीवनमा आउँदैन, अनि हामी मरेको छौँ अझै आत्मिक रूपमा। यो 8 पदमा के लेखेको छ भने जसले शरीर अनुसारको जीवन जिउँछ, त्यो व्यक्ति चाहिँ परमेश्वरलाई खुसी पार्न सकिँदैन। जबसम्म तपाईसँग पवित्र आत्मा छैन, परमेश्वरलाई खुसी पार्न सक्नुहुन्न। तपाईँले असल काम गर्ने कोसिस गर्न सक्नुहुन्छ आफ्नै शक्तिले, तर त्यो चाहिँ फोहोर जुत्रा हो परमेश्वरको निम्ति। यो इजायाको पुस्तकले लेखेको छ, तपाईँको आफ्नै शक्तिको पवित्रताको काम फोहोर जुत्रा हो, काम नलाग्ने हो। त्यसकारण हामी परमेश्वरलाई खुसी पार्नको निम्ति जसरी पनि ग्रहण गर्नु पर्यो, पश्चाताप गर्नु पर्यो अनि परमेश्वरलाई स्वीकार गर्नु पर्यो। यहाँ हेर्नुहोस् 9 पदमा के लेखेको छ भने तपाईँ त्यस्तै हुनुहुन्न गरे। विश्वासीहरू शरीरको निम्ति जिउँदैनन्, उहाँहरू परमेश्वरलाई स्वीकार गर्नुभएछ, ग्रहण गर्नुभएको छ अनि पवित्र आत्मा उहाँहरूको जीवनमा आइसकेछ। हामी त्यसकारण आत्मामा जिउएको छौँ, हामी परमेश्वरमै छौँ भने। तपाईँसँग पवित्र आत्मा छैन भने तपाईँ ख्रीष्टकै हुनुहुन्न गरे 9 पदमा। तर ख्रीष्ट तपाईँमै हुनुहुन्छ भने तपाईँको शरीर मृत्यु भए पनि, यो पापमा मृत्यु भए पनि तपाईँको आत्मा पवित्रतामा जिउँदो छ भने 10 पदमा है। त्यसकारण यहाँ स्पष्ट यहाँ देखिन्छ, 10 पदले बुझाइदिन्छ विश्वासीहरू कस्तो हुन्छ भने आत्मिक रूपमा जिउँदो, शारीरिक रूपमा मृत्यु अझै। अनि त्यो हो, हामीले त्यो चित्रले बुझ्न सक्छौँ। हामी आत्मिक रूपमा जिउँदो भइसक्यौँ, हामी पवित्र भइसकेको छौँ हाम्रो आत्मामा, तर हाम्रो मनमा हामी अझै पापमै छौँ। मानसिक रूपमा, सोचमा, व्यवहारमा हाम्रो शरीर मरेको छ पापमा। यो 10 पदले यो दुईटा कुरा चाहिँ छुट्याइदिन्छ। तर हेर्नुहोस्, जहिले पनि यस्तो नआउनु पर्यो गरे, जहिले पनि त्यसमा रहने हुँदैन। अब हाम्रो काम छ, तर एकछिन यहाँ 11 पदमा के लेखेको छ तपाईँले हेर्नुहोस्। तपाईँको आत्मा जिउँदो छ भने त्यो आत्माको शक्ति यति शक्तिशाली छ कि येशूलाई बढी उठाइदिनु भएको छ उहाँको मृत्युपछि। त्यो आत्माले तपाईँको आत्मालाई मात्रै जिउँदो होइन, तपाईँको शरीरलाई पनि जिउँदो पार्न सकिन्छ गरे। तपाईँको शरीर, तपाईँको यो मनलाई परिवर्तन गर्न सकिन्छ, तपाईँको बानीलाई परिवर्तन जिउँदो बनाउन सकिन्छ। अनि पछि 12 पद के गर्यो भने, त्यसै कारणले भाइ बहिनीहरू तपाईँले काम गर्नुपर्छ। अब यहाँ हामी फेरि देख्छौँ है, हाम्रो तर्फको काम पनि जहिले पनि छ, हामीले छान्नु पर्यो। जहिले पनि हामीले पनि दुःख गर्नुपर्ने हो। पवित्र आत्माको सहायता छ अनि परमेश्वरले हामीलाई सहायता दिन्छ, तर तपाईँ अनि मैले के गर्नुपर्छ भने आफ्नै शरीर अनुसारको जीवन जिउने हुँदैन। त्यसकारण विश्वासीहरूले 12 पदको अनुसारले आफ्नै शरीरको अनुसारको जीवन जिउन सक्छन्, जिउँदो भए पनि है, आत्मिक रूपमा जिउँदो भए पनि। कारण के हो? कारण के छ भने पवित्र आत्मालाई नसुनेर आफ्नै पुरानो सोचको अनुसारको जीवन जिउन सक्छन् उहाँहरूले।
अनि यो पुरानो सोचको अनुसार जुन्छन् भने वा यो पाप गरिरहन्छ। त्यसकारण हामीले गर्नुपर्ने के हो? हामीले यो आफ्नै यो इच्छाहरूलाई हामी त्याग्दै गर्नुपर्छ, पुरानो सोचलाई पकाल्दै गर्नुपर्छ, हटाउँदै गर्नुपर्छ। किनभने हामी अझै शरीर अनुसारको जीवन जिउँछौँ भने हाम्रो मृत्यु हुनेछ अगाडि 13 पदमा। तर आत्माद्वारा शरीरको कामलाई हामीले मार्नुपर्छ लेखेको छ 13 पदमा। त्यसकारण हाम्रो जिम्मेवारी छ, यसरी नसोचौँ, यसरी नसिकाउँ कि तपाईँले ग्रहण गर्ने बित्तिकै तपाईँको काम सकियो, अब सिद्धियो, शान्ति साथले स्वर्गमा पुग्ने भयो। होइन, यहाँ लेखेको छ एकदमै स्पष्ट रूपमा, तपाईँको ग्रहण भइसकेर जुदो हुनुहुन्छ आत्मिक रूपमा, तर तपाईँको काम छ पवित्र आत्माबाट सिक्ने अनि शरीरको सोचलाई अनि शरीरको नराम्रो कुरालाई मार्ने गरे 13 पदमा। त्यो तपाईँको काम हो। यो विश्वासीलाई सिकाउनु पर्यो, हामी परिवर्तन हुनुपर्छ पवित्र आत्माको शक्तिद्वारा। आत्मा अनुसारको जीवन जिउनेको निम्ति परमेश्वरले हामीलाई सहायता दिनुहुन्छ, तर पनि हामी आफ्नै इच्छाले हामीले छान्ने पनि पर्यो। त्यो दुईटा ढोकाको विषयमा हामीले ध्यान दिनुपर्छ। एकचोटि परमेश्वरले हामीलाई उहाँको निम्ति जिउने सहायता दिनुहुन्छ, तर हामीले मान्नुपर्छ। एकचोटि हामी इजिकियलको पुस्तकमा फर्कौँ, हामी यो पढिसक्यौँ तर एकचोटि फेरि हेरौँ। इजिकियलको पुस्तक 36 अध्यायको अनि विशेष गरेर 27 पदलाई हामीले ध्यान दियौँ। इजिकियल 36 को 27 पदलाई।
अनि म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरा विधिहरू पालन गर्ने र मेरा नियमहरू होसियार साथ मान्ने तुल्याउनेछु।
म तपाईँहरूलाई यो त नयाँ मेरो आत्मा दिन्छु अनि त्यो आत्माले तपाईँलाई इच्छा दिन्छ, मेरो इच्छा अनुसारको जीवन जिउने, मेरो चाहिँ आज्ञा अनुसारको यो आज्ञा पालन गर्ने इच्छा दिन्छ अरे। त्यसकारण पवित्र आत्माले हामीलाई सहायता दिन्छ, इच्छा दिन्छ। अन्य जातिसँग पवित्र आत्मा छैन। परमेश्वरको इच्छा अनुसारको जीवन कहिले पनि जिउने मन लाग्दैन, तर तपाईँ अनि मलाई चाहिँ पवित्र आत्माले सहायता दिन्छ, इच्छा दिन्छ। तर पनि त्यो इच्छालाई हामीले सुन्नु पर्यो, हामीले स्वीकार गर्नु पर्यो। जहिले पनि त्यो दोस्रो ढोका चाहिँ कहिले पनि हटाउँदैन परमेश्वरले। त्यो दुईटा ढोका सुनको चाहिँ जुदो बनाउँछ गरे, अनि सुनको इच्छालाई तपाईँलाई चाहिँ ल इच्छा दिन्छ, अब सुसमाचार सुन, अब प्रार्थना गर, अब तपाईँले प्रेम गर, अहिले चाहिँ यो घृणा लाग्दो काम नगर। त्यो इच्छा तपाईँको हृदयमा राख्नुहुन्छ, तर तपाईँले त्यो इच्छालाई बन्द पनि गर्न सक्नुहुन्छ अनि आफ्नै इच्छातिर लाग्ने पनि सक्नुहुन्छ। त्यस कारण जहिले पनि यो रोमी 8:12 अनुसारले जहिले पनि हामीले छान्नु पर्यो, हामीले त्यो पवित्र आत्माको कुरा सुन्नु पर्यो अनि पुरानो बानीलाई हामीले मार्नुपर्छ। जहिले पनि सुन्दै सुन्दै मार्ने, वचनलाई पढ्ने अनि परिवर्तन हुने, यो चाहिँ हाम्रो जिम्मेवारी हो जीवनमा। यो अरू पदलाई पनि पढौँ यो कुरा बुझाउनेमा, किनभने यो नयाँ नियममा चाहिँ जताततै छ है यो कुरालाई, विशेष पौलको शब्दहरूमा। एकचोटि कोलोसीको पुस्तकमा हेर्नुहोस्। कोलोसीको पुस्तक 2 अध्यायको 9 देखि 15 पदसम्म।
किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ र उहाँमा नै जीवनको परिपूर्णता तिमीहरू आइपुगेका छौ। उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ। ख्रीष्टको खतनामा पापमय स्वभावको देहलाई त्यागेर हात बिना गरिएको खतनाद्वारा उहाँमा तिनीहरूको खतना भएको थियो। बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ। मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बप्तिस्मा तिमीहरू पनि उहाँसँगै जीवित पारियौ। तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतना मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसमा सबै कानुन दाबीहरूलाई क्रुसमा किला ठोकेर रद्द गरिदिनु भयो। उहाँले प्रधानता र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लमखुल्ला तमासा बनाइदिनु भयो। आमेन।
आमेन। यो शब्दहरू यति अचम्मको छन्, हामीले बुझ्नै गाह्रो हुन्छ है। 9 पदमा के लेखेको छ भने ख्रिस्टमा परमेश्वरको पूर्णता, हैन, के हो त्यो परिपूर्णता कि के हो यो पुरा है, परमेश्वर नै हुनुहुन्छ।
हजुर, परिपूर्णता।
धन्यवाद। ख्रिस्टमै छ, त्यसकारण हामीले यो परमेश्वरलाई राम्रोसँग बुझ्न सक्छौँ ख्रिस्टमा। तर 10 पदमा अचम्मको कुरा के लेखेको छ भने ख्रिस्टमा तपाईँमै छ, त्यसकारण ख्रिस्टले तपाईँलाई पनि परिपूर्णतालाई ल्याएको छ। तपाईँले यो परमेश्वर तपाईँमा रहेको छ है, तपाईँ उहाँको मन्दिरमै हुनुहुन्छ। अब अचम्मको कुरा। अनि उहाँ चाहिँ शिर हुनुहुन्छ अरे 10 पदमा। उहाँ यो शक्तिभन्दा माथि हुनुहुन्छ, यो अधिकारीहरूभन्दा माथि उहाँ नै हुनुहुन्छ। अनि तपाईँ उहाँमा कतना पाउनु भएको छ अरे। यो शरीरको कतना होइन अरे, होइन, यो आत्माको कतना। यो शरीरको कतना कस्तो दुःख लाग्दो, कस्तो गाह्रो कुरा हुन्थ्यो होइन। यहाँ चाहिँ आत्माको कतना, हाम्रो के कुरा काटेछ? हाम्रो पुरानो आत्मालाई, हाम्रो पुरानो इच्छा, हाम्रो पुरानो हृदय जो चाहिँ एकदमै दुष्ट थियो हाम्रो हृदय। पहिले हाम्रो आत्मा एकदमै दुष्ट, एकदमै स्वार्थी, जो कतना भएको छ येशू ख्रिस्टमा। उहाँको शक्ति अनि उहाँको अधिकार हाम्रो जीवनमा आइसकेको छ, हाम्रो हृदयमा बसेको छ। परमेश्वरलाई धेरै धन्यवाद छ। अनि हेर्नुहोस्, तपाईँको पुरै शरीर, तपाईँको पुरै इच्छा, यो 11 पदमा है, पहिले चाहिँ तपाईँ शरीरको निम्ति जिउँदै हुनुहुन्थ्यो, स्वार्थी हुनुहुन्थ्यो, परमेश्वरले त्यो कतना गर्नु भएको छ। काटिनु भयो, फालिनु भयो, तपाईँसँग छैन त्यो। अनि म फेरि बोल्छु है, त्यसकारण आफ्नै विषयमा नसोच्नुहोस् म फोहोरी हो, म खराब हो, होइन, कतना भइसकेछ, शुद्ध भइसकेको छ भित्र। हो, हाम्रो पुरानो बानीलाई हामी सुध्रिनु पर्छ, तर आत्मा परमेश्वरले जिउँदो बनाउनु भएको छ। अचम्मको कुरा है परमेश्वरले गर्नुभयो हाम्रो निम्ति। ख्रिस्टले तपाईँलाई कतना गर्नुभएको छ, तपाईँलाई नयाँ आत्मा दिनुभयो। अब यहाँ कतनाको उदाहरण दिनुहुन्छ, यहाँ बप्तिस्माको उदाहरण दिनुहुन्छ 12 पदमा। तपाईँ चाहिँ बप्तिस्मामा तपाईँको मृत्यु भएको छ, तपाईँको पुरानो हृदयको मृत्यु भयो, हटाइदिनु भयो परमेश्वरले पुरानो हृदयलाई अनि नयाँ हृदय दिनुभएको छ। त्यसकारण तपाईँको बप्तिस्मामा मृत्यु भएको थियो अनि परमेश्वरले तपाईँलाई एउटा नयाँ जीवनमा उठाइदिनु भएको छ विश्वासद्वारा गरे। अनि हेर्नुहोस् 13 पदमा, तपाईँ पहिले मरेको थियो है पापमा, तपाईँको कतना भएको थिएन, तपाईँको यो शरीरको निम्ति जिउँदै हुनुहुन्थ्यो, तर परमेश्वरले तपाईँलाई जिउँदो पार्नु भएको छ ख्रिस्टमा अनि तपाईँलाई क्षमा दिनुभएको छ। त्यसकारण यो तपाईँले तिर्नु पर्ने, तपाईँले दण्ड बोक्नु पर्ने दण्ड परमेश्वरले हटाइदिनु भएको छ 14 पदमा। उहाँले क्रुसमा उहाँले आफै बोक्नु भएको छ। त्यसकारण तपाईँको विरोधमा कोहीले पनि बोल्न सकिँदैन। जो अचम्मको कुरा यहाँ देखिन्छ। अनि यो कुराले के बुझाइदिन्छ भने जिउँदो नै छौँ हामी है, कहिले पनि म मरेको पापमा नबनौँ, जिउँदो नै छौँ हामी। परमेश्वरले छुटकारा दिइसक्नु भएको छ, तर हाम्रो काम छ हाम्रो आत्मामा जिउँदो भए पनि हाम्रो शरीरलाई पनि जिउँदो पार्नु पर्नेछ परमेश्वरको शक्तिमा, उहाँको अधिकारमा, उहाँको वचनद्वारा।
एकचोटि यो मृत्यु है, मेरो पुरानो स्वभावको, मेरो पुरानो हृदयबाट मैले छुटकारा पाएको छु, म मरेको छु को शब्द घरिघरि बाइबलले बताउँछ है। गलातीको पुस्तक 2 अध्यायको 20 अनि 21 पदलाई पनि हेर्न सक्नुहुन्छ। गलातीको पुस्तक 2 अध्यायको 20 अनि 21 पद।
मैले पढिदिएँ 20 र 21 गलाती 2 अध्यायको। यसरी लेखिएको छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनु हुन्छ। जुन जीवन शरीरमा अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुहुन्छ र मेरो निम्ति आफैलाई अर्पण गर्नुहुन्छ। 21 पदमा परमेश्वरको अनुग्रह म पन्साउँदिन, किनकि व्यवस्थाद्वारा धर्मी ठहरिने हो भने त ख्रीष्ट व्यर्थैमा मर्नुभयो।
म ख्रिस्टमा मरेको छु अरे है, म उहाँसँगै मरेको हो अनि म जिउँदिनँ अबदेखि है। म भनेको मेरो पुरानो इच्छाले, मेरो पुरानो हृदय, मेरो पुरानो आत्मा मरिसक्यो, हटाइसक्यो। अनि त्यसकारण मेरो निम्ति अबदेखि म जिउँदिनँ, म जे गर्छु परमेश्वरको निम्ति, ख्रिस्टको निम्ति म जिउँछु अहिले। अनि त्यसकारण अहिले मेरो जीवन मेरो शरीरको निम्ति म जिउँदिनँ, तर विश्वासद्वारा परमेश्वरको निम्ति जिउँछु। अझै त्यो कुरा चाहिँ अझै शरीर छ, हामी ग्रहण गरिसकेर हामी विश्वास गर्ने भए पनि हाम्रो शरीर छ। अनि हामी यो त यो शरीर, यो मन, यो संसारमा जिउनु पर्छ। अनि हेर्नुहोस् 21 पदमा के भन्नुहुन्छ भने, म परमेश्वरको अनुग्रहलाई मैले चाहिँ छोड्दिनँ, म स्वीकार गर्छु, परमेश्वरको अनुग्रहमा म रहन्छु, किनभने परमेश्वर बिना मैले पवित्रताको काम गर्न सकिँदैन, म असल काम गर्न सकिँदैन। त्यसकारण म त्यो अनुग्रहमा रहन्छु, परमेश्वरको पवित्र आत्माद्वारा जिउँदै गर्छु। विश्वासीहरू कहिलेकाहीँ के गर्छन् भने ग्रहण गर्छन् अनि उहाँहरू पवित्र आत्मा अनुसारको जिउने भन्दा पुरानो बानीबाट जिउँछन्, आफ्नै शक्तिले, आफ्नै बुझाइले। यो तीन तलको घरबाट उहाँहरूले जिउँदै हुनुहुन्छ अनि उहाँहरूको आफ्नै शक्तिले प्रार्थना गर्छ, आफ्नै शक्तिले बाइबलको अध्ययन गर्ने कोसिस गर्छ, आफ्नै ज्ञानले, आफ्नै मनले। अनि त्यसकारणले अनुग्रहको मुनिमा रहँदैनन्। विश्वासी भए पनि कामको मुनिमा रहेको। यो नयाँ नियमको पुस्तकहरूमा अनि विशेष पौलले के भन्नुहुन्छ भने यो झुटो शिक्षकहरू आउँथ्यो मण्डलीमा अनि विश्वासीलाई परमेश्वरको आज्ञाको मुनिमा फेरि राखिदिन्थ्यो, नियमको मुनि। जहाँ चाहिँ यो स्वतन्त्रता हुनुपर्थ्यो, जहाँ चाहिँ अनुग्रहमा हुनुपर्थ्यो, त्यो शिक्षाद्वारा मान्छेले चाहिँ फेरि कामको मुनिमा राखिदिन्थ्यो। अनि के बोल्थ्यो भने तपाईँले काम गर्नुपर्छ, तपाईँले चाहिँ प्रार्थना गर्नुपर्छ, तपाईँले यस्तो गर्नु पर्यो, उस्तो गर्नु पर्यो। तर यहाँ पौलले के भन्नुहुन्छ भने होइन, मेरो आफ्नै शक्तिले म के पनि गर्दिनँ, मेरो आफ्नै सोचले म के पनि गर्दिनँ, अब म चाहिँ अनुग्रहमै छु, म पवित्र आत्माको आवाज सुन्छु अनि उहाँको शक्तिद्वारा म काम गर्छु। त्यसरी हामी जिउनुपर्छ। हामी परमेश्वरको वचन सुनेर त्यो गर्ने परमेश्वरको शक्तिद्वारा। अझै हामी हेरौँ यो रोमीको पुस्तकहरू, धेरै कुरा छ। हामी एकचोटि रोमीको पुस्तक 7 अध्यायलाई हेरौँ पनि। रोमीको पुस्तक 7 अध्याय एकदमै अलमलको जीवन देखाउँछ है पौलले यहाँ। रोमी 7 अध्यायको 14 देखि 25 पदसम्म तपाईँले पढिदिनुहोस्।
किनकि हामी जान्दछौँ कि व्यवस्था आत्मिक हो, तर म चाहिँ शारीरिक हुँ र पापैमा बेचिएको छु। म के गर्दछु त्यो बुझ्दिनँ, किनकि म जे चाहन्छु त्यो गर्दिनँ, तर त्यही गर्दछु जो म घृणा गर्दछु। गर्न नचाहेको म गर्दछु भने व्यवस्था असल छ भनी म सहमत हुन्छु। यसैले अब त्यो गर्ने म होइन, तर ममा बास गर्ने पाप हो। किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ। किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। अब म यो इच्छा गर्दिनँ, अब म जो इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने आत्मा पाप हो। यसरी एउटा नियमले काम गरेको म पाउँछु। जब म भलो गर्न चाहन्छु तब दुष्टतालाई मेरो नजिकै उपस्थित पाउँछु, किनकि म मेरो अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित हुन्छु, तर मेरा अङ्गहरूमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछु र मेरा अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ। हाय, म कस्तो दुखी मानिस! यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला? येशू ख्रिस्ट हाम्रा प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्। त्यसैले म स्वयं आफ्नो मनले त परमेश्वरका व्यवस्थाको सेवा गर्दछु, तर मेरो पापमय स्वभावद्वारा चाहिँ म पापका व्यवस्थाको सेवा गर्दछु।
आमेन। कस्तो हाँस्न लाग्दो बोल्नुहुन्छ पौलले। अनि स्पष्ट एकदमै यो मलाई लाग्छ है विश्वासीहरूको जीवनमा यो समय हुन्छ कि यस अलमला हुन्छन्, बुझे बुझ्दैनन्, आफै आफैलाई बुझ्दैनन्। यो अन्य जातिलाई यस्तो समस्या छैन, अन्य जातिको यस्तो झगडा छैन। उहाँहरू खराब काम गर्ने मन लाग्छ भने खराब काम गरिहाल्छ अनि मतलब हुँदैन। तर विश्वासीको जीवनमा अलमलको समय हुन्छ, कहिलेकाहीँ दुई त मन भएको हुन्छ कहिलेकाहीँ। अनि यहाँ दुई त मन देखिन्छ यो पदहरूमा। मेरो इच्छा चाहिँ परमेश्वरको इच्छा गर्ने हो, तर म गर्दिनँ, मेरो शरीरले मान्दैन, मेरो शरीर पापी छ। अनि त्यो दुई त मन भएको जस्तै कुरा गरिराखेको छ यहाँ। यहाँ के लेखेको छ भने परमेश्वरको वचन, परमेश्वरको यो आज्ञाहरू आत्मिकी छन्, तर म आत्मिकी होइन। त्यसको अर्थ भनेको म शारीरिक व्यक्ति हो, म यो त शरीर पनि छ। अनि पहिले म यो पापमा म चाहिँ पापको नोकर थियो, पापमा रहेको व्यक्ति हो। त्यसकारण त्यो बानी हुन्छ त्यसमा है, यो त पुरानो बानी छ। अनि त्यसकारण म के गर्छु भने म बुझ्दिनँ गरे 15 पदमा है। म के गर्छु बुझ्दिनँ। तपाईँको विश्वासीलाई कहिलेकाहीँ सिकाइदिनुहोस् यो कुरा है, किनभने कहिलेकाहीँ तपाईँको विश्वासी पनि त्यस्तै हुन्छ कि बुझ्दैनन् आफ्नै जीवनमा, बुझे बुझ्दैन। परमेश्वरको इच्छा गर्ने मन लाग्छ तर अझै पाप गरिराखेछ। अनि यहाँ म बुझ्दिनँ गरे पौलले, म जे गर्ने मन लाग्छ म त्यो गर्दिनँ, जे घृणा लाग्छ म त्यो गरिहाल्छु गरे है। अनि त्यसकारण मैले घृणा गर्ने कुरालाई गर्छु भने एकचोटि 16 पदमा म के कुरा लेखेछ यहाँ, म यो कुरा चाहिँ घृणा हो बोल्छु भने म स्वीकार गर्छु परमेश्वरको वचन साँच्चै हो, परमेश्वरको आज्ञा ठिक हो भने म स्वीकार गरिसक्यो। यो 16 पद महत्त्वपूर्ण छ। यो संसारले स्वीकार गर्दैन नि त, यो संसारले मतलबै गर्दैन। झुट बोल्ने जति बोल्नुहोस् झुट, जति चोर्नुहोस्, त्यो चोर्ने के दुःख मान्दैनन् उहाँहरूलाई। तर विश्वासीलाई चोर्ला अनि झुट बोल्ला, तर हृदय कराउँछ, थाहा छ भित्रदेखि यो ठिक होइन। त्यसकारण कमसेकम स्वीकार गरियो यो बेठिक, मैले गर्ने मन लाग्दैन, म गाली गर्ने मन लाग्दैन, तर गाली गरिहाल्यो। त्यसकारण 17 पदमा के भन्नुभयो भने होइन, अब म नगर्ने गर्ने नमन लाग्ने कुरा गर्छु भने मैले गरेको होइन गरे, तर पाप मेरो भित्र पाप छ अझै, त्यसले गरेको हो। त्यो भित्रको पाप कहाँ छ? त्यो भित्रको पाप चाहिँ त्यो 3 तलाको घरमा छ अझै, हो कि नै? हाम्रो चित्रले सहायता दिन्छ। त्यो भित्रको पाप चाहिँ हाम्रो आत्मामा छैन। आत्माले पाप गर्ने मन लाग्दैन, आत्माले परमेश्वरको इच्छा अनुसारको जीवन जिउने मन लाग्छ। तर तपाईँको जीवनमा भित्रको पाप अझै रहेको हो, तपाईँको शरीरमा, तपाईँको मनमा। अनि त्यो इच्छा कहिले कहिले चाहिँ निस्किन्छ। म परमेश्वरको इच्छा को अनुसारको जीवन जिउने मन लाग्छ, तर कहिलेकाहीँ म सकिँदैन गरे 18 पदमा। जस यहाँ दुई भाग देखिन्छ, यो त भित्रको पाप देखिन्छ, अनि यो त आफ्नै इच्छा, यो त मन, यो त आत्मा चाहिँ झगडा हुन्छ। हाम्रो जीवनमा पाप जिउएको छ। 21 पदमा फेरि बुझाइदिनुहुन्छ। म त्यसकारण यो देख्छु, म असल गर्ने मन लाग्छ, तर दुष्ट यो नराम्रो कुरा चाहिँ मसँगै छ है, सँगै छ। मेरो मन परिवर्तन भइसक्यो, मेरो आत्मा जुदो भइसक्यो, तर मसँग पाप सँगै छ। अनि त्यहाँ चाहिँ यो त झगडा छ। 22 पदमा मेरो भित्रको हृदय परमेश्वरको इच्छामा एकदमै रमाउँछ गरे। म परमेश्वरको नियमलाई पालन गर्ने एकदम इच्छा छ मेरो आत्मामा, त्यो चाहिँ पवित्र आत्माको कारणले। तर मेरो भित्र यो त लडाइँ छ गरे 23 पदमा, मेरो लडाइँ छ भित्र, किनभने मेरो आफ्नै मनले मलाई पापतिर डोर्याउँछ। कति अलमलको कुरा होला, हैन? जुदो, आत्मा जुदो तर मन मरेको, आत्मा जुदो तर शरीर मरेको, आत्मा जुदो तर पाप चाहिँ अझै छ। अनि लडाइँ गर्नुपर्ने, लडाइँ गर्नु पर्यो, हटाउनु पर्यो त्यो पापलाई। म कति दुखी मानिस हो अरे 24 पदमा। कसले मलाई छुटकारा दिन सकिन्छ यो शरीरबाट? अनि पछि के भन्नुहुन्छ भने परमेश्वरलाई धन्यवाद, येशू ख्रीष्टले मलाई छुटकारा दिनुहुनेछ। 25 पदमा वा येशू ख्रीष्टले हामीलाई छुटकारा दिन्छ। येशू ख्रीष्टले हाम्रो आफ्नै पापी हृदयबाट छुटकारा दिइसक्नु भएको छ। अनि येशू ख्रीष्टले बिस्तारै हाम्रो शरीरबाट पनि छुटकारा दिन सक्नुहुन्छ। यहाँ 25 पदको अन्तिममा म चाहिँ परमेश्वरको नियमको नोकर हो, म परमेश्वरको नियमलाई पालन गर्ने मन लाग्छ, तर मेरो शरीरमा अझै पाप छ। अनि त्यो शरीरले अझै गल्ती गर्ने मन लाग्छ। जस देख्नुहुन्छ है यो पौलको वचनमा त्यो दुईटा कुरा देखाइदिनुहुन्छ। तपाईँ अनि मेरो काम के हो? परमेश्वरको वचनलाई अध्ययन गरेर पवित्र आत्माको शक्तिद्वारा पुरानो पापलाई हटाउँदै हटाउँदै गर्ने, पुरानो स्वभावलाई। अनि बिस्तारै यस्तो प्रकारको लडाइँ हाम्रो जीवनमा कम हुन्छ। हामी अझै रोमीको पुस्तकलाई हामी 6 अध्यायमा हेरौँ एकचोटि। रोमी 6 अध्यायको, अनि रोमीको पुस्तक 6 अध्यायको 6 पददेखि 14 पदसम्म पढिदिनुहोस्।
हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौँ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। तर यदि हामी ख्रिस्टसँग मरेका छौँ भने त उहाँसँग जिउने पनि छौँ भन्ने विश्वास गर्दछौँ। हामी जान्दछौँ कि ख्रिस्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नुहुने छैन। अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन। जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लेखी सधैँको निम्ति एकैपल्ट मर्नुभयो।
र जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लेखी मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नुपर्छ। यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूमा मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। आमेन।
आमेन। यो पदहरू हामीले 2-3 हप्ता अघि पढिसक्यौँ, तर हामी फेरि देखेर हामी यो बुझ्ने सजिलो हुन्छ अहिले। मेरो पुरानो जीवन चाहिँ मरेको छ ख्रीष्टमा, गारे 6 पदमा। त्यसकारण यो पापले मेरो माथि शासन गर्दैन। अब यो पापको शासन मेरो जीवनमा हुँदैन। पहिले चाहिँ पापको शासन भएको थियो, पहिले म पाप गर्नु पर्थ्यो, पहिले म बिग्रे, मेरो हृदय नै खराब थियो, तर त्यो शासन सिद्धियो। अब म छुटकारा पाएको छु। पाप मेरो जीवनमा अझै छ, मेरो पुरानो मनमा, मेरो सोचमा, तर त्यो शासन गर्दैन। अब मैले शासन गर्ने दिनु सक्छु, तर वास्तविक रूपमा शासन गर्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ मेरो जीवनमा। म ग्रहण गर्यो भने म मरिसक्यो है त्यो पुरानो हृदयबाट। त्यसकारण परमेश्वरले मलाई छुटकारा दिनुभएको छ। त्यसकारण 11 पदमा मलाई यो मुख्य पद जस्तो लाग्छ कि तपाईँले आफूलाई जिउँदो तान्नुहोस् है, आफूलाई जिउँदो तान्नुहोस्। पापमा चाहिँ मरेको हो अनि ख्रीष्टमा जिउँदो हुनुहुन्छ। त्यसरी तपाईँले आफूलाई आफ्नै विषयमा तपाईँले सोच्नुहोस्। तर अब हाम्रो काम छ 12 पदमा तपाईँले पापलाई राज गर्ने नदिनुहोस्। त्यो पापबाट छुटकारा भयो, तर त्यो पाप अझै छ तपाईँको जीवनमा, राज गर्ने नदिनुहोस्। त्यही अनुसारको जीवन नजिउनुहोस्, तपाईँले पवित्र आत्माको अनुसारको जीवन जिउनुहोस्। अनि कसरी हो 13 पदले अलि राम्रोसँग बुझाइदिन्छ। जहिले पनि चाहिँ तपाईँले आफ्नै जीवनको अङ्ग, तपाईँको शरीरको अङ्ग तपाईँले परमेश्वरलाई दिनुहोस्, परमेश्वरको निम्ति चलाइदिनुहोस् अनि आफ्नै इच्छाको निम्ति, पापको निम्ति नचलाइदिनुहोस्। तपाईँले जहिले पनि आफूलाई सुम्पिदिनुपर्छ है परमेश्वरमा। ल परमेश्वर तपाईँ मेरो जिब्रो चलाइदिनुहोस्, ल परमेश्वर मेरो पैसा चलाइदिनुहोस्, ल परमेश्वर मेरो मन चलाइदिनुहोस्, मेरो समय चलाइदिनुहोस्। जहिले पनि तपाईँले बलिदान चलाउनु पर्छ आफ्नै शरीरलाई। तपाईँको इच्छा अनुसारको जीवन तपाईँले जिउन सक्नुहुन्न। 14 पदमा पापले तपाईँको माथि शासन गर्ने छैन अब, किनभने तपाईँ अनुग्रहको मुनिमै हुनुहुन्छ। ल यहाँ यो सबै पदहरूले सलोमन राजाको मन्दिरले हामीलाई बुझ्ने अलिकति सहायता दिन्छ। हामी एकचोटि ऊ हेरौँ ल। यो पुरानो नियममा मन्दिरलाई फोहोर बनाउनु भएको छ यो राजाहरूले, जहाँ चाहिँ पवित्र आत्माको उपस्थिति हुनु पर्यो, जहाँ चाहिँ परमेश्वरको निम्ति प्रार्थना हुनु पर्यो अनि बलिदान चलाउनु पर्थ्यो। कति राजाहरूले त्यहाँ चाहिँ मूर्ति पूजा गर्यो अनि व्यभिचारको कुराहरू राख्यो त्यहाँ। अनि त्यो गरिसकेर पुजारीहरू आएर त्यो सफा गर्नु पर्थ्यो त्यो मन्दिरलाई। यो दुईटा विशेष असल राजाहरू थियो। यो इजरायलको राजाको मध्येमा थुप्रै चाहिँ एकदमै बिग्रे थियो, एकदमै खतम राजाहरू थियो। तर दुईजना अलिकति राम्रो थियो, एजेकिया अनि जोसाया। त्यो दुईजनाले आफ्नै बुवाले, आफ्नै पिताले एकदमै खराब काम गर्यो, तर यो दुईजनाको हृदय चाहिँ पश्चातापी भएको अनि मन्दिरलाई सफा गर्ने कोसिस गर्नु भएको थियो।
यो हेजिकियाको बुवा आहाजले यो बाललाई चाहिँ पूजा गर्नुभयो। बाल भनेको यो त मूर्ति हुनुहुन्थ्यो, यो त देउता हुनुहुन्थ्यो। अनि बाललाई पूजा गर्नेको निम्ति आफ्नै बच्चालाई मार्नु पर्थ्यो। त्यसकारण इजरायलको राजा एहाजले आफ्नै बच्चालाई मार्दै थियो यो बालको निम्ति। कति घृणा लाग्दो उहाँले काम गर्नुभएको थियो। एहाजले मन्दिरभित्र फोहोर काम गर्नुभएको थिएन, तर मन्दिरलाई वास्ता गरेन, परमेश्वरको मन्दिरलाई वास्ता नगरेर बालको पूजा गर्नुभएको थियो। अनि त्यस कारणले एहाजको मृत्युपछि एजिकिया आउनुभयो। अनि एजिकियाले यो मन्दिरलाई शुद्ध पार्नु पर्थ्यो अनि उहाँले बाललाई हटाउनु परेथ्यो। हिजकियाको पछि एकजना मानासे हुनुहुन्थ्यो, उहाँको छोरा मानासे हुनुहुन्थ्यो। अनि मानासे एकदमै खराब थियो। फेरि मानासेले बाललाई फेरि पूजा गर्न थाल्यो। अनि मानासेले त्योभन्दा अझै नराम्रो गर्यो कि आश्रा भनेको एकजना यो देउतालाई मन्दिरभित्र चाहिँ पूजा गर्न थाल्यो। अनि यो आश्रा देउतालाई पूजा गर्नेको निम्ति यो व्यभिचार गर्नु पर्थ्यो। त्यहाँ चाहिँ मन्दिरभित्र यो के भन्छ, यो मन्दिरभित्र चाहिँ दिदीबहिनीहरू बस्थ्यो अनि व्यभिचार गर्दै पूजा गर्थ्यो है यो आश्रालाई। यतिसम्म परमेश्वरको मन्दिरलाई खराब गरियो है मानासेले। यति घृणा लाग्दो काम गर्नुभयो। मानासेको मृत्युपछि आमोन भयो। अनि आमोनले पनि खराब काम गर्यो, तर उहाँ धेरै लामो समय जिउनु भएको थिएन। उहाँको छिटो मृत्यु भयो, 2 वर्षपछि मृत्यु भयो। अनि बल्ल चाहिँ एकजना जोसाया आउनुभयो। अनि जोसाया 8 वर्षको उमेरमा हुनुहुन्थ्यो, राजा भयो है 8 वर्षको उमेरमा। अनि जोसायाले उहाँलाई सल्लाह दिने व्यक्ति एकदमै असल थियो, यो त पुजारी हुनुहुन्थ्यो। अनि जोसायाले पश्चाताप गर्नुभयो, आमनले गरेको पाप, मानासेले गरेको पाप उहाँले यो स्वीकार गर्नुभयो। अनि उहाँले पश्चाताप गर्नुभयो। अनि उहाँले चाहिँ नियम बोल्नुभयो कि अब आश्रालाई फालिदिनुपर्छ अनि बालको पुजारीलाई मार्नुपर्छ अनि यो मन्दिरलाई शुद्ध पार्नुपर्छ, सोफा गर्नुपर्छ अनि परमेश्वरलाई फेरि हामीले पूजा गर्नुपर्छ। यसको विषयमा हामी अलिकति अध्ययन गरौँ। अहिले टाइम धेरै छैन, तर के गरौँ, स्कुल सुरु गर्नुपर्ने भयो। हामी एउटा कुरा मात्रै, हामी अलिकति मात्रै हेरौँला। हामी दोस्रो इतिहासलाई हामी छोटकारीमा दोस्रो इतिहासको पुस्तक 1 देखि 9 पद, 29 अध्यायको 1 देखि 9 पद पढौँला अनि पछि हामी रोक्नेछौँ आजको निम्ति। दोस्रो इतिहासको पुस्तक 29 अध्यायको 1 देखि 9 पदसम्म पढौँ।
हुन्छ, मैले पढिदिएँ दोस्रो इतिहास 29 अध्यायको 1बाट 9सम्म। हिजकिया राजगद्दी आरोहण गर्दा 25 वर्षका थिए। तिनले यरूशलेममा 29 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ जकरियाकी छोरी अबिया थियो। आफ्ना पुर्खा दाउदले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही तिनले गरे। आफ्नो राजकालको पहिलो वर्षमा पहिलो महिनामा तिनले परमप्रभुको मन्दिरमा ढोकाहरू खोपेर तिनलाई मर्मत गरे। तिनले पुजारीहरू र लेवीहरूलाई लिएर पूर्वपट्टिको चोक भेला गराए र तिनीहरूलाई भने, हे लेवी हो, मेरा कुरा सुन। तिमीहरू अहिले आफू आफूलाई पवित्र गर। परमप्रभु तिमीहरूका पुर्खाका परमेश्वरको मन्दिरलाई पवित्र पार।
र पवित्र स्थानबाट अपवित्र कुराहरू हटाइदेऊ। हाम्रा पुर्खाहरू र त विश्वासघाती भएर परमप्रभु हाम्रा परमेश्वरको दृष्टिमा जे कुरो खराब थियो त्यही नै तिनीहरूले गरे। तिनीहरूले उहाँलाई त्यागे र उहाँका व्यवस्थाको केही वास्तै गरेनन्। तिनीहरूले त उहाँतिर आफ्ना पीठ फर्काए। तिनीहरूले दलानमा ढोका बन्द गरिदिए र बत्ती बाल्न पनि छोडिदिए। तिनीहरूले इस्राएलको परमेश्वरको पवित्र स्थानमा धूप बाल्न र होमबलि चढाउन छोडिदिए। यसकारण परमप्रभुको क्रोध यहूदा र यरूशलेममाथि परेको छ र उहाँले तिनीहरूलाई घृणा र आतङ्क हाँसोका पात्र तुल्याइदिनु भएको छ। ती तिमीहरू आफैले देखेका छौ। त्यसैले गर्दा नै हाम्रा पुर्खाहरू तरवारले मारिए र हाम्रा छोराछोरीहरू र पत्नीहरू कैदमा छन्।
हुन्छ, यहाँ हेजिकियाले आफ्नै पिताहरूको पापलाई बुझ्नुभयो अनि कति घृणा लाग्दो पाप गर्यो होइन। हामी अस्ति देखेछौँ नि, हामी परमेश्वरको मन्दिर हो, हामी व्यभिचार गर्यो भने हामी परमेश्वरलाई व्यभिचारमा दोहोऱ्यायो जस्तै हो। कति घृणा लाग्दो, कति दुःख लाग्दो। अनि यहाँ चाहिँ हेजिकियाको बुवाले कति खराब काम गर्यो, परमेश्वरलाई एकदमै घृणा, एकदमै इन्कार गर्नु भएको थियो। तर एजिकियाले के भन्नुभयो भने म गर्दिनँ त्यस्तो, म पश्चाताप गर्छु। अनि उहाँले सुरुमा के गर्नुहुन्छ भने 3 पदमा उहाँ ढोका खोल्नुहुन्छ अनि ढोकालाई बनाउनुहुन्छ। ढोकालाई चाहिँ यो भत्केको थियो अनि ढोकालाई खोल्छ अनि ढोकालाई बनाउनुहुन्छ। सुरुमा हामी के गर्नु पर्यो? सुरुमा ग्रहण गर्ने बेलामा के गर्नु पर्यो? ढोका कोर्नुपर्छ। प्रकाशको पुस्तक 2 अध्यायमा येशूले यो पवित्र आत्माले बोल्छ, म ढोकामा छु, म गजगजी आउँछु, तपाईँले खोल्नुहुन्छ भने म भित्र पस्छु। सुरुमा ढोका खोल्नु पर्नेको अर्थ भने हामी छान्नु पर्ने, हामीले निर्णय गर्नु पर्यो, म चाहिँ परमेश्वरको निम्ति जिउँछु, म मेरो पापलाई मैले स्वीकार गर्छु, म हटाइदिन्छु अनि म ढोका चाहिँ बनाइदिन्छु, परमेश्वरको निम्ति खोलिदिन्छु। इजिकियलले कहाँबाट सुरु गर्नुभयो? इजिकियल होइन, हेजिकायाले कहाँबाट सुरु गर्नुभयो? ढोका खोल्नुभयो, ढोकालाई बनाइदिनु भयो अनि निर्णय गर्नुभयो, अबदेखि चाहिँ खराब काम गर्ने छैनौँ, अबदेखि हामी परमेश्वरको निम्ति हामी जिउनेछौँ। अनि पछि उहाँले पुजारीहरूलाई खोजेर ल्याउनु भयो अनि उहाँहरूलाई बताइदिनु भयो, हेर्नुहोस् यो सोफा गर्नु पर्यो, अब यो मन्दिरलाई हामी फोहोरी कुराहरूलाई हटाउनु पर्छ अनि यो खराब देउताहरूलाई हटाउनु पर्छ। हाम्रो आमा बुवाले खराब काम गरेछ, दुष्टको काम गरेछ। आमा बुवाहरूले के गर्यो गरे? 7 पदमा ढोकालाई बन्द गरिदियो गरे। हेजेकायाले ढोकालाई खोल्छ, आमा बुवाले ढोका बन्द गरिदियो। अनि उहाँहरूले परमेश्वरलाई पूजा गरेन गरे। 7 पदमा यो धूप वेदी चलाउनु भएन परमेश्वरलाई। निर्णयको कुरा चाहिँ हामी देख्छौँ यहाँ। सुरुमा तपाईँ अनि म के गर्नुपर्छ? निर्णय गर्नुपर्छ। प्रत्येक दिनमा हामी निर्णय गर्नुपर्छ यो परमेश्वरको निम्ति ढोका खोल्ने। प्रत्येक दिनमा निर्णय गर्नुपर्छ, म परमेश्वरको निम्ति जिउने हो, म पवित्र आत्माको आवाजमा सुन्ने हो, म चाहिँ यो उहाँको निम्ति जिउने छु। अनि यो हाम्रो विश्वासीहरूलाई यो निर्णयको विषयमा हामीले सिकाउनु पर्छ, एकदमै महत्त्वपूर्ण हो। कसको निम्ति जिउँछु म? परमेश्वरको निम्ति जिउँछु भन्ने हामीले घोषणा गर्नुपर्छ जहिले पनि, प्रत्येक दिनमा। त्यो एकदमै महत्त्वपूर्ण हो। म चाहिँ मेरो पुरानो स्वभावको निम्ति म जिउँदिनँ, म परमेश्वरको निम्ति म यो ढोकामा म चाहिँ खोल्नेछु परमेश्वरको निम्ति। हामी जहिले पनि बोल्नुपर्छ।
हामी यो टाइम नभएर हामीले रोक्नुपर्छ यहाँ। हामी अर्को हप्तामा यो एजिकियाले गरेको काम अनि यो जोसायाले गरेको कामलाई हेरौँ। उहाँहरूले परमेश्वरको मन्दिरलाई शुद्ध पार्नको निम्ति के गर्नु भएको थियो हामीले पछि हेर्नेछौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ।